जय मसीह सर।
जय मसीह।
सर, मेरो भिडियो नै नखोल्ने अवस्था रहेछ यहाँ। म यसघरि इलामको गुप्ती भन्ने ठाउँमा छु। हिजो मात्रै बेलुका आइपुगेको यहाँ सर।
ए।
डाटामा चलाउनु पर्ने, अनि त्यो पनि एकदमै नचल्ने अवस्था छ सर। भिडियो ओपनै भएन सर।
ए, हुन्छ, केही छैन, नो प्रब्लम।
सर, धन्यवाद।
अलराइट, हामीले गएको क्लासमा हर्मेन्युटिक्सको विषयमा हेरिरहेका छौँ। हामी आज पनि क्लासमा प्रवेश गर्नुभन्दा अगाडि छोटो प्रार्थना गरौँ र जतिजना भिडियोमा आउनु भएको छैन, तपाईँहरू पनि भिडियोमा आउनु होला। म प्रार्थना गरिदिनेछु। प्रभु, हामी यो बिहानै फेरि पनि तपाईँको उपस्थितिमा आउनेछौँ। हामीलाई फेरि पनि सिक्नमा तपाईँले सहायता गर्नुभएको होस्। बिब्लिकल हर्मेन्युटिक्सको विषयमा हाम्रो अगाडिदेखिको लगातार क्लासहरू भइरहेको छ। यो सम्पूर्ण क्लासहरूमा, यो सम्पूर्ण कुराहरूमा हामीले सिकेको कुराहरूलाई तपाईँ परमेश्वरले समशक्ति, ज्ञान, बुद्धिको आत्मा हामीलाई दिनुभएको छ भनिकन प्रार्थना गर्न चाहन्छु। क्लासको अवधिमा जति पनि डिस्टर्बेन्सहरू, जति पनि बाधाहरू नआएको होस् विद्यार्थीहरूलाई भन्न म चाहन्छु, ताकि यो क्लासमा उहाँहरू इमान्दारी भइकन, जोइन भइकन तपाईँको वचनलाई सिक्न सकुन् भनिकन प्रार्थना गर्न चाहन्छु। सम्पूर्ण समय तपाईँको हातमा राख्दछु, येशू प्रभुको नाउँमा, आमेन। अलराइट, हामी अर्थको खोजीमा नै छौँ र आज हामी अर्थको खोजीलाई सक्ने पनि छौँ। ओके, र गएको क्लासमा हामीले ओके, इन the text भन्नेमा हामीले हेरिरहेका छौँ है। In the text, in the text भनेको चाहिँ पाठभित्र, होइन, पाठभित्र रहेको के हो? पाठभित्र रहेको अर्थ हो, जहाँ हामीले लिटरेरी क्रिटिसिजम र क्यानोनिकल क्रिटिसिजमलाई हेर्न बाँकी नै छ, तरै पनि हामीले त्यसलाई बुझेका छौँ। अब हामी के गर्छौँ भन्दाखेरि हामी अब अलिकति अगाडि बढ्छौँ, किन भन्दाखेरि हामीले है यसको के हो भनेर हामीले सबै हेरिसकेका छौँ, होइन? यसमा हामीले गर्नुपर्ने कुराहरूलाई पनि हामीले हेरिसकेका छौँ। र अब आउँछ केही विधिहरू जसलाई हामी इन the text है, इन the टेक्स्टमा हेर्छौँ। इन the text भनेको पाठमा नै भएको कुराहरूलाई हामीले निहालेर त्यसबाट हामीले के गर्नु, अर्थ निकाल्नु भन्ने हुन्छ। जब तपाईँले वचनलाई पढ्नुहुन्छ हो, त्यहाँनिर तपाईँले एकदम ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि जहिले पनि एक नम्बरमा चाहिँ कथात्मक आलोचना हेर्नुपर्ने हुन्छ। के हो कथात्मक आलोचना भनेको चाहिँ कथा कसरी सुरु भयो, कथामा के समस्या छ, कसरी यो विकास भयो, यसको उत्कर्ष के हो र यसको समाधान के हो, त्यो हामीले जहिले पनि हेर्नुपर्छ। जस्तै मैले तपाईँलाई अस्ति भर्खरै एउटा असल सामरीको दृष्टान्तमा भन्दै थिएँ, होइन? अब कथात्मक आलोचनाले चाहिँ त्यसलाई सहज तरिकाले पनि पढ्दैन, तर के भन्छ, किन पुजारी चाहिँ पहिला आयो त, होइन? अनि किन लेबी पुजारी पछाडि लेबी आयो, अनि अन्तिममा सामरी आयो र किन उसलाई चाहिँ हिरो बनाइयो त सामरीलाई, होइन? यो कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ। र मूल प्रश्न, मुख्य प्रश्न चाहिँ मेरो छिमेकी को होबाट सुरु भएको, को छिमेकी भयो, होइन? कसरी यो चाहिँ केतर्फ मोडियो भन्नेले चाहिँ हामीलाई कथात्मक आलोचनाले जनाउँछ। जहिले पनि हामी त्यहाँनिर उठाउनु पर्ने प्रश्नहरू र खोज्नुपर्ने कुराहरू। कथात्मक आलोचना, प्लट के छ, कथानक के छ, पात्रहरू को को हुन्, होइन? परिवेश कसरी मिलाइएको छ त्यहाँको सेटिङलाई, अनि तपाईँको त्यो कन्फ्लिक्ट भनेको विवादहरू के के छन्, कोसँग को जुधेका छन्, त्यहाँ सामरी भर्सेस पुजारी, लेबी भन्ने कुराहरू हामीले पाउँछौँ, होइन? जहाँ चाहिँ कन्फ्लिक्ट छ, भर्सेस छ नि त। अनि क्लाइमेक्स चाहिँ कहाँ छ त, के हो त क्लाइमेक्स? उत्कर्ष बिन्दु भनेको त्यहाँ भरे छिमेकी हो क्लाइमेक्स, होइन? एउटा मात्रै म उदाहरण दिएको तपाईँलाई। अनि समाधान अनि पोइन्ट अफ भ्यू हामीले हेरेका थियौँ।
र त्यस्तै गरेर अर्को रहेको छ वक्तृत्व आलोचना। वक्तृत्व आलोचनाले चाहिँ के हेर्छ भन्दाखेरि कुन कुन कुराहरू रिपिटेसन भयो, दोहोरिरहने कुराहरू क्या, जस्तै थिङ्स are repeated, होइन? अब तर्कको प्रभाव कस्तो छ, होइन? त्यो भावनात्मक कुराहरू कस्तो छ, क्वेसन एन्सरहरू कस्तो छ, त्यो सबै कुराहरू चाहिँ केले देखाउँछ भन्दाखेरि वक्तृत्व आलोचनाले देखाउँछ। वक्तृत्व आलोचनालाई हामी यसलाई इङ्ग्लिसमा रेटोरिकल क्रिटिसिजम पनि भन्छौँ है, रेटोरिकल क्रिटिसिजम। अनि यो एकदमै महत्त्वपूर्ण टुल्स हो अहिलेको, विशेष गरेर येशू प्रभु, पावल, होइन, उहाँहरूले यो रेटोरिकल क्रिटिसिजम धेरै प्रयोग गर्नुभएको छ। अस्ति भर्खरै त्यहाँनिर तपाईँले हेर्नुभयो भने प्राय एउटा इक्जाम्पल चाहिँ के छ रेटोरिकल क्रिटिसिजममा भन्दाखेरि चाहिँ धेरैपल्ट रेटोरिकल क्रिटिसिजममा चाहिँ तपाईँको रेटोरिकल क्रिटिसिजम भन्छ है, मैले नेपालीमा चाहिँ लेखिदिएको छु, कतिजनालाई इङ्ग्लिसमा चाहिँ सहज हुन्छ भनेर लेखिदिएको छु ल, होइन? के हो रेटोरिकल क्रिटिसिजम भनेको भन्दाखेरि चाहिँ तपाईँको त्यहाँनिर रिपिटेसनहरू, कन्ट्रास्टहरू भन्ने कुराहरू हामी पाउँछौँ। यसलाई हामीले अलिकति हेर्नै पर्ने हुन्छ। अब जब पवित्र धर्मशास्त्रलाई हामी पढ्छौँ, यो चाहिँ जानकारी दिन पनि लेखेको होइन, तर यहाँनिर पाठकलाई विश्वास गर्नको लागि, पश्चाताप गर्नको लागि, होइन, आज्ञा मान्नको लागि, आशा राख्नको लागि, सावधान रहनको लागि, आराधना गर्नको लागि पनि यो पाठहरूले बोलाइरहेको हुन्छ। र त्यसैले यसको रेटोरिकलाई बुझ्न एकदमै महत्त्वपूर्ण हुन्छ। यसलाई वक्तृत्वलाई बुझ्न के हुन्छ, एकदमै महत्त्वपूर्ण हुन्छ। सबैभन्दा एक नम्बरमा हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि रिपिटेसन। जब कुनै शब्द वाक्यांशमा अथवा थिम भनेको चाहिँ त्यहाँनिर मुख्य विषयमा चाहिँ बारम्बार दोहोरिरहन्छ, बारम्बार दोहोरिरहन्छ, हो त्यो अर्थको लागि एकदमै महत्त्वपूर्ण छ। त्यहाँनिर कुनै पनि प्यासेजमा कुन एउटा शब्द चाहिँ दोहोरिन्छ, तपाईँले त्यो खोज्नुपर्ने हुन्छ। त्यो दोहोरिएको शब्दले नै सम्पूर्ण पाठको ओजनलाई बोकेको हुन्छ। ओके, रिपिटेसन, रिपिटेसन। जस्तै रोमी 6 अध्यायमा पाप व्यवस्था, पाप व्यवस्था, पाप व्यवस्था, पाप व्यवस्था, अनुग्रह, तिनवटा शब्दले ओगटेको छ, होइन? यूहन्ना 15 अध्यायमा ममा रहो, ममा रहो भन्ने शब्द दोहोरिएको छ, होइन? तिमीहरू ममा रहो, म तिमीहरूमा रहन्छु, ममा नरहेकन तिमीहरूले केही पनि गर्न सक्दैनौ। यहाँनिर यो ममा रहो, ममा रहो भन्ने शब्दले चाहिँ के अर्थ देखाउँछ भन्दाखेरि ख्रीष्टमा रहनु नै साँचो हाम्रो आत्मिक जीवनको केन्द्र हो भन्ने देखाउँछ। ख्रीष्टमा रहनु नै साँचो आत्मिक जीवनको केन्द्र, ममा रहो। किन भन्दाखेरि पाठमा बारम्बार आउने शब्दहरूले संयोग मात्रै हुँदैन, तर यसले चाहिँ अर्थ पनि दिन्छ। दोस्रो नम्बरमा कन्ट्रास्ट। कन्ट्रास्ट भनेको चाहिँ यसलाई हामी विरोध भन्छौँ। एउटासँग अर्को के गर्नु, कन्ट्रास्ट गर्नु। अब बाइबलको लेखकहरूले कुनै पनि कन्ट्रास्टलाई प्रयोग गरेर कसरी सत्यलाई उजागर गर्छन् त, त्यो हामीले बुझ्नुपर्छ। जस्तै यूहन्नाको पुस्तकमा तपाईँले हेर्नुभयो भने उज्यालोलाई अन्धकारसँग कन्ट्रास्ट गरेको छ। उज्यालो, अन्धकार, जीवन, मृत्यु, आत्मा, शरीर। पावलले होइन आत्मा र शरीरको धेरै कन्ट्रास्ट गरेको छ। बुद्धिमती, मूर्खता, विश्वास, अविश्वास। विश्वास गर्नेहरूले अनन्त जीवन पाउँछन्, अविश्वास गर्नेहरू दोषी ठहरिन्छन्। कन्ट्रास्ट होइन। तिमीहरू ज्योतिको सन्तान हौ अनि अन्धकार यता आयो कन्ट्रास्टमा। हो यसरी पावलले आत्मामा हिँड, आत्मामा हिँड, शरीरमा मन नलगाऊ। आत्मा र शरीरको कन्ट्रास्ट पनि त्यहाँ छ, विरोध छ। हो, यसले चाहिँ कन्ट्रास्टले चाहिँ हामीलाई उजागर गर्छ सत्य के हो भन्ने कुराहरू देखाएर। जस्तै भजन सङ्ग्रहको पुस्तक 1मा धर्मी र दुष्टको कन्ट्रास्ट गरेर चाहिँ सबै त्यो भजन सङ्ग्रहलाई नै अर्थमा सेभ गरेको छ। तपाईँले हेर्नुभयो भने भजन सङ्ग्रह 1मा होइन, धर्मी जनले के गर्छ भन्ने कुराहरू भजन सङ्ग्रह 1मा तपाईँले पाउनुहुन्छ, कन्ट्रास्ट। र अर्को हामीले बुझ्नुपर्ने कुरा के छ यो रेटोरिकल क्रिटिसिजममा भन्दाखेरि चाहिँ, अब मैले यहाँनिर लेख्नु त लेखिदिएको छैन, तर पनि त्यसलाई हामी काइजम भन्छौँ है, काइजम भन्छौँ। यो काइजम चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब के हो यो भन्दाखेरि चाहिँ कहिलेकाहीँ पाठले चाहिँ नि A B C B अनि ए यस्तो फर्मुला प्रयोग गर्छन्। कसले अरे? पाठले। कुरा बुझ्नुहोस् है, के अरे? A B C B A। अब यो फर्मुला चाहिँ के हो भन्दाखेरि चाहिँ म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मैले मेरो थिसिसमा पनि रेटोरिकल क्रिटिसिजम लगाएको थिएँ। यो फर्मुला बुझ्नु भयो भने चाहिँ तपाईँको मिनिङहरू कसरी हाइलाइट भयो भन्ने कुराहरू बुझ्न एकदमै महत्त्व हुन्छ। हुन त यो धेरैमा छ, भजन सङ्ग्रहमा छ होइन, के भन्छ अगमवक्ताको पुस्तकहरूमा छ, सुसमाचारको पुस्तकहरूमा छ। अनि प्रायः जसो त्यहाँनिर के भेटिन्छ भन्दा काइजम भेटिन्छ है। त्यहाँ के भेटिन्छ? काइजम भेटिन्छ। अब जस्तै मैले यहाँनिर एउटा काइजम पत्ता लगाएको थिएँ पुरानो नियममा। मर्कुसको पुस्तक 2:27-28 पढ्नुहोस् त, एउटा उदाहरण मात्रै तपाईँलाई।
मर्कुसको पुस्तक 2:27 र 28। तिनीहरूलाई उहाँले भन्नुभयो, सबात दिन मानिसको लागि बनेको हो, मानिस सबात दिनको निम्ति होइन। यसै कारण मानिसको पुत्र सबात दिनको पनि प्रभु हो। आमेन।
अब ध्यान दिनुहोस् ल, यो तपाईँले कति बुझ्नुभयो, यहाँनिर काइजम युज भएको छ। काइजम भनेको पहिला के भन्दाखेरि ध्यान दिनुहोस् है, पहिलो कुरा अन्तिमसँग, त्यहाँ ख्याल गर्नुहोस्, दोस्रो कुरा चौथोसँग, दोस्रो कुरा केसँग अरे? चौथोसँग, र बिचको सी नै के हुन्छ? मुख्य केन्द्रबिन्दु हुन्छ। के हुन्छ अरे? मुख्य केन्द्रबिन्दु हुन्छ।
मुख्य केन्द्रबिन्दु।
जस्तै यहाँनिर मर्कुसको पुस्तक 2:27-28 कतिले बुझ्दै हुनुहुन्छ, अलिकति दिमाग लाउनुहोस् है। अब एमा विश्राम दिन्छ हो, एमा हेर्नुहोस् त, ए भनेको त्यहाँ के रहेछ त? विश्राम दिन हो। मर्कुसको पुस्तक 2 के हो? 27 र 28। म पनि निकाल्दैछु। ओके, तिनीहरूलाई उहाँले भन्नुभयो सबात दिन मानिसको लागि बनेको हो, सबात दिन अथवा विश्राम दिन। ध्यान दिनुहोस् है, ए बीमा मानिसको लागि बनाइयो। कसको लागि बनाइयो अरे? मानिसको लागि बनाइयो।
मानिसको लागि।
भनेपछि बी चाहिँ के हो त? मानिसको लागि। अब सीमा जाउँ, अब फेरि बीमै आउँ। ओके, के छ बीमा भन्दाखेरि मानिस भनेको त्यो के हो? सी हो खासमा, होइन? के को लागि बनेको होइन?
मानिसको लागि बनेको होइन।
मानिस सबातको निम्ति होइन। यसै कारण मानिसको पुत्र के को प्रभु हो? सबातको दिनको प्रभु हो। कुरा बुझ्दै हुन्छ। यहाँनिर एबिबिए फर्मुला छ। यहाँ चाहिँ एबिबिए, ए विश्राम दिन, बी मानिसको लागि बनाइयो, बी फेरि मानिस, ए फेरि के हो? विश्रामको दिनको लागि होइन। कतिको बुझ्नुभयो तपाईँहरूले? ए विश्राम दिन, बी मानिसको लागि बनाइयो, बी फेरि मानिस नै आयो। मैले तपाईँलाई भनेँ नि है, यहाँनिर चाहिँ केले उ गर्छ अरे? बीले फेरि के गर्छ? बीलाई नै उल्ट्याउँछ। अनि ए विश्राम दिनको लागि मानिस बनेको होइन। यसरी अगाडि एमा विश्राम दिने छ, तर एमा पनि के भयो? विश्राम दिने भयो। भन्नुको मतलब सबात दिन मानिसको लागि हो, सबात नै छ, तल अन्त्यमा पनि के छ? सबात नै छ। यसरी तपाईँले गर्न सक्नुहुन्छ। जस्तै अर्को प्रसिद्ध के छ भन्दाखेरि जसले आफूलाई उचाल्छ उच्च पार्छ ऊ होच्याउँछ, अनि जसले आफूलाई होच्याउँछ ऊ के गरिन्छ? उच्च पारिन्छ भन्ने छ नि त। त्यहाँ पनि ए उचाल्छ, बी होच्याउँछ, बी फेरि के गर्छ? होच्याउँछ, ए फेरि उचाल्छ। अब बुझ्नु होला, एबिबिए फर्मुला, यो चाहिँ एबिबिए फर्मुला हो। अब ठिकै छ नि त, एकजनाले मर्कुसको 8को 35लाई पढौँ त, एउटा अन्तिम उदाहरण दिन्छु।
मर्कुस 8को 35, यहाँ यसरी लेखिएको छ, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ, त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ।
ओके, अब यहाँ काइजम कसरी युज भएको छ म तपाईँलाई देखाउँछु है। How it is used. जसले प्राण बचाउनेछ के गर्नेछ अरे? 35मा जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो के गर्नेछ? गुमाउनेछ, होइन? जसले त्यो सुसमाचारको निम्ति गुमाउँछ उसले त्यो के गर्छ? बचाउनेछ। प्राण बचाउने ए भयो, यो के भयो अरे? ए भयो। प्राण बचाउनेले के गर्छ? प्राण बचाउनेले के गर्छ? त्यो गुमाउँछ, होइन? बचाउनेले गुमाउँछ, तर गुमाउनेले फेरि के गर्छ? बचाउँछ। काइजम युज भयो, देख्नुभयो नि तपाईँले, एबी सी बिए भयो। यहाँ चाहिँ जीवन बचाउन, कसको जीवन? आफ्नो जीवन। बी सी त्यसले के गर्छ? गुमाउँछ। बी फेरि के भयो? आफ्नो जीवन। ए फेरि के भयो? बचाउनेछ, होइन? जसले उच्च पार्छ उसले ऊ होचिन्छ, के भन्छ, जसले आफूलाई उच्च पार्छ उसलाई होच्याइन्छ, जसलाई होच्याइन्छ ऊ उच्च पारिन्छ। अरू धेरै छ, पहिलो हुने अन्तिम हुनेछ, अन्तिम हुने पहिलो हुनेछ भन्ने कुराहरू पनि छ। हो, यिनीहरू चाहिँ के हो भन्दाखेरि यिनीहरू चाहिँ फेरि काइजम हो, यो तपाईँले बुझ्नुपर्ने हुन्छ यसलाई चाहिँ। राइट, अरू अब धेरै उदाहरणहरू छ, म त्यसमा जान चाहिनँ है। ओके, अब हामी अगाडि बढौँ। अब यसमा चाहिँ क्वेसन एन्ड एन्सर प्याटर्न पनि हुन्छ। केमा? रेटोरिकल क्रिटिसिजममा के हुन्छ अरे? क्वेसन एन्सर प्याटर्न हुन्छ। जहिले पनि हामी रेटोरिकल क्रिटिसिजम हेर्दाखेरि यसरी पलाइन थियोलोजीमा यो हेभिली युज भएको छ। ओके, त्यसमा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि क्वेसन पाउनुहुन्छ। त्यसलाई कहिलेकाहीँ हामी डाइट्रिक मेथड पनि भन्छौँ। ओके, डाइट्रिक मेथड पनि भन्छ। के हो त्यो भनेर म तपाईँलाई फेरि एउटा पद पढ्न लगाउँछु र त्यहीँबाट उत्तर म तपाईँलाई दिन्छु। रोमी 6को 1लाई पढौँ।
रोमी 6को 1। अब हामी के भनौँ? के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त?
ओके, यहाँनिर के छ? प्रश्न छ। के छ अरे?
प्रश्न।
प्रश्न। प्रश्नमा रोकिएको छ, हो?
हजुर।
हो, अब यहाँ ध्यान दिनुहोस्। यहाँ डाइट्रिक मेथडमा के हुन्छ सधैँ भन्दाखेरि एक नम्बरमा प्रश्न हुन्छ। एक नम्बरमा के हुन्छ? प्रश्न हुन्छ। अब त्यही प्रश्नको फेरि उत्तर पनि त्यहाँ हुन्छ। दुई पदलाई पढौँ।
त्यसो नहोस्, त्यसो नहोस्, हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसैमा जिउनु? हजुर।
ओके, अब तपाईँले एन्सर पाउनुभयो। सो यहाँनिर एपोस्टल पलले सुरुमा के गर्नुभयो? यहाँनिर क्वेसन गर्नुभयो, होइन?
हजुर।
क्वेसन, के पाप गरिरहने त? अनि एन्सर गर्नुभयो, नो। अनि तपाईँको एक्सप्लेनेसन हुन्छ क्या। अब त्यो सम्पूर्ण 6 अध्यायको डल्लै क्वेसनबाट नै सबै एक्सप्लेनेसन भएको हो। क्वेसन धेरै महत्त्वपूर्ण हुन्छ। यसलाई चाहिँ डाइट्रिक मेथडमा हेर्ने हुँदाखेरि, होइन, तपाईँको के भएर डिस्टर्ब भयो? के भयो?
भिडियोमा नआएपछि त यस्तै हुन्छ। अब पढ्दैछन् कि छैनन् कि सुतिरहेछन् कि। ल, यता हेरौँ है। अब क्वेसन, एन्सर र एक्सप्लेनेसन तिनवटा हुन्छ जहिले पनि। ओके, यसलाई अझै हामीले डाइरेक्ट मेथडमा हेर्दाखेरि जहिले पनि पहिला प्रश्न गर्छ। ओके, अनि प्रश्न गरिसकेपछि प्रश्न चाहिँ फेरि समस्या हो, प्रब्लम भन्छ अझै डाइरेक्ट मेथडमा। प्रब्लम स्टेट, प्रब्लम के हो? State. What is the problem? लाइनमा है, डाइरेक्ट मेथडमा एकदमै प्रब्लम स्टेट, समस्या के हो त्यो बताइयो। यहाँ के छ समस्या? क्वेसन गर्दा गर्दाखेरि के अब अनुग्रह प्रशस्त मात्रामा लागिरहँ भनेर हामी पाप गर्ने त? प्रश्न थियो त्यहाँनिर। तर त्यो प्रश्न चाहिँ फेरि समस्या थियो। पावलले समस्या स्टेट गर्यो, किन भन्दाखेरि त्यहाँको मानिसहरू चाहिँ के गर्छ भन्दाखेरि हाइपर ग्रेस जस्तै, अहिले पनि हाइपर ग्रेस जस्तै, ए अनुग्रह छँदैछ भन्दै जथाभावी गर्दै हिँड्ने होइन। किनभने रोमी 5:12देखि तिनीहरू कन्फ्युज भएको, जहाँ होइन पाप बढ्यो त्यहाँ अनुग्रह बढ्यो, अनुग्रहलाई पापको लागि चलायो क्या, like grace is the license to sin भने जस्तै अनुग्रहलाई पापको लागि चलायो। अनि त्यो समस्याको कारणले गर्दाखेरि पावलले यहाँनिर प्रश्न उठाउनु भएको हो। त्यसलाई हामी प्रब्लम स्टेट भन्छौँ। के अब अनुग्रह बढ्यो भन्दैमा हामी अब पाप गर्ने त? Problem state. दोस्रो नम्बरमा एन्सर, यसलाई स्ट्रङ रेब्युटल भन्छ। के भन्छ अरे? स्ट्रङ रेब्युटल। अब के हो त रेब्युटल भनेको चाहिँ? यसलाई चाहिँ डिनायल भन्छ क्या। रेब्युटल भनेको चाहिँ रेफ्युट गर्नुहरूलाई। के गर्नु अरे? रेफ्युट गर्नु। तपाईँ थाहा छ, पावलले यहाँनिर प्रब्लम स्टेट गर्ने बित्तिकै त्यो प्रब्लमलाई कहिले पनि उसले के गर्दैन, उसले एग्री गर्दैन, सहमति हुन्छ, तर त्यसको विरुद्धमा कडा उसले के गर्छ? रेब्युटल गर्छ भनेको चाहिँ चेतावनी दिन्छ, त्यसलाई हप्काउँछ अथवा त्यसमा असहमति जनाउँछ। जस्तै पावलले यहाँनिर के भन्ने शब्द प्रयोग गर्नुभएको छ भन्दाखेरि चाहिँ हुँदैन भने यसलाई चाहिँ ग्रिकमा चाहिँ मेगनाइटो भन्छ है। के भन्छ अरे? मेगनाइटो भन्छ। अब मेगनाइटो भनेको चाहिँ त्यहाँनिर पाप गर्ने त भन्दाखेरि मेगनाइटो, सर्टनली not है, definitely not, let it never be। त्यो चाहिँ स्ट्रङ रेब्युटल भन्छ क्या त्यसलाई चाहिँ। त्यो पावलले युज गरेको चाहिँ अह कहिले हुँदै हुँदैन, यो त कदापि हुँदैन, गर्नै हुँदैन, बन्दै हुँदैन भन्नु खोजेको क्या पावलले चाहिँ। त्यो चाहिँ रेब्युटल गरे हो त्यो समस्याको समाधानमा। अब उहाँले रेब्युटल मात्रै गर्नु हुँदैन। जब उहाँले त्यो रेब्युटल गर्नुहुन्छ, अब किन चाहिँ हुँदैन त, अनि तपाईँको चाहिँ एक्सप्लेनेसन दिनुहुन्छ। के गर्नुहुन्छ अरे? उहाँले बताउनुहुन्छ। त्यसलाई हामी रिजन्स भन्छौँ। Okay, reasons. Okay, तिनवटा कुरा जहिले पनि हामीले टेक्स्टमा हेर्नुपर्छ, यो रेटोरिकल युजहरू भएको छ कि छैन भनेर है। जस्तै पहिलो कोरिन्थीको पुस्तक 14 अध्याय पनि पावलले यही युज गर्नुहुन्छ। किनभने त्यहाँको मान्छेहरूले के सोच्थ्यो भन्दाखेरि अन्य भाषा बोल्दाखेरि चाहिँ कोसँग बोलेको, परमेश्वरसँग बोलेको भनेर भन्थे। त्यही भएर पावलले पहिला प्रब्लम स्टेट गर्छ होइन, के अन्य भाषा बोल्नु भनेको चाहिँ परमेश्वरसँग बोल्नु हो त, मानिससँग होइन त भनेर प्रब्लम स्टेट भयो। तर उहाँले त्यसलाई ऱ्यापिड गर्नुहुन्छ अन्तिममा आएर चाहिँ, अह कदापि होइन, हुँदै होइन, होइन तिमीहरू नबुझ्ने भाषामा बोल्यो भने तिमीहरू त बौला भन्दैन मान्छेले। त्यो चाहिँ रेबिटल हो पावलको कुरा, बुझ्नुहोस् है। अनि पावलले डाइरेक्ट रेफ्युट गर्नुहुन्छ, तिमीहरू त हावामा बोलिरहेका छौ होइन, हावामा मुक्का हान्दा कहीँ लाग्छ भनेपछि हावामा बोलिरहेका छौ। कुन मण्डली? प्रब्लम स्टेट गर्दै थियो कोरिन्थीको मण्डलीको। तर त्यो कोरिन्थीको मण्डलीको प्रब्लम स्टेटलाई चाहिँ मान्छेले अहिले टिचिङ बनाइरहेको छ। त्यही भएर यो विधिहरू पनि बुझेन भने यसरी समस्या हुन्छ। पावलले जो अन्य भाषामा बोल्छ मानिससँग होइन परमेश्वरसँग बोल्छ भनेको चाहिँ वास्तवमा प्रब्लम स्टेटमेन्ट हो। किनकि कोरिन्थीको मण्डलीको समस्या नै त्यही थियो क्या। They thought they were speaking to God, like individualism। अन्य भाषालाई उनीहरूले इन्डिभिजुअलिजम बनायो र स्पिरिचुअल प्राइड बनायो र आफ्नै लागि बनायो। मैले यसको एउटा इक्जाम्पल दिँदैछु किनभने मैले यो त्यहाँ प्रयोग गरेको थिएँ। कुरा बुझ्नुहुन्छ? त्यही भएर पावलले उनीहरूलाई अब भन्नुभयो ठिकै छ भनेर चाहिँ 1देखि 7मा चाहिँ पावलले प्रब्लम स्टेटमेन्ट गर्नुभयो क्या। तर उहाँले भन्नुभयो यदि अब रेबिटल गर्नुभयो, स्ट्रङ रेबिटल, है। अन्य भाषा त विश्वासीको लागि होइन, अविश्वासीको लागि हो। तिमीहरू जम्मै मण्डली भेला भएर यसरी कसैले नबुझ्ने भाषामा बोल्यो भने त बाहिरका तिमीलाई त बौला भन्छ, पागल भनिदिन्छ। यहाँ बौला पागल जस्तो शब्दहरू पावलले चलाउनु भयो। यो चाहिँ एकदम रेबिटल हो क्या। त्यसले के जनाउँछ भन्दाखेरि कोरिन्थीले गरेको मण्डलीको चाहिँ ठुलो आलोचना हो, त्यो चाहिँ ठिक छैन भन्नु खोजेको। You are not doing good, you are doing not good, what you suppose to do you did not do, होइन? त्यो भएर पावलले त्यहाँनिर के गर्छ, एकदम रेबिटल गर्छ। तिमीहरूले बोलेको अन्य भाषा बाइबलको अन्य भाषा होइन भनिदिएको डाइरेक्ट पावलले। अनि त्यसमा पावलले फेरि एक्सप्लेनेसन रिजन दिन्छ, किन भन्दाखेरि हेर त त्यहाँनिर बाँसुरीको पनि स्पष्ट धुन हुन्छ, तुरहीको पनि धुन स्पष्ट हुन्छ, यो युद्धको लागि हो कि हारको लागि, सबै त्यसको त धुन हुन्छ भने तिमीले बोलेको त खोइ के स्पष्टै छैन त, के गर्ने यसमा भनेर पावलले उयो गर्नुहुन्छ। अनि पावलले त्यसमा अरू धेरै एक्जाम्पल पनि दिनुहुन्छ। हेर संसारमा धेरै किसिमका भाषाहरू छन्, कुनै पनि अर्थहीन छैनन्। कुरा बुझ्दै हुनुहुन्छ? एक्सप्लेनेसन त्यो चाहिँ उहाँले के को चाहिँ उदाहरण दिनुहुन्न हौ, त्यहाँ सबैको उदाहरण दिनुभएको छ 14 अध्याय पढ्नुभयो भने। अनि रिजन दिनुहुन्छ पावलले किन चाहिँ भन्दाखेरि चाहिँ, अनि यदि मण्डलीमा साँच्ची नै यदि त्यो अन्य भाषा हो भने चाहिँ बुझिने हुनुपर्छ, अनि चाहिँ रिजन दिनुहुन्छ उहाँले। It must be understood. So what you must do, you have to interpret. मण्डलीमा यदि कोही बोल्न चाहन्छ भने त्यो उल्था खोलियोस् भनेर पावलले के गर्छ, रिजन दिनुहुन्छ। त्यो 14 अध्याय छ नि, पहिलो 14 अध्याय डल्लै पावलले त्यो रेटोरिकल क्रिटिसिजम युज गर्नु भएको छ, क्वेसन एन्सर एक्सप्लेनेसन। तर हामीले कुन कुन क्वेसन, कुन चाहिँ प्रब्लम हो, समस्या हो, कुन चाहिँ रेबिटल हो, कुन चाहिँ पावलको इन्कार हो र कुन चाहिँ रिजन्स हो, एक्सप्लेनेसन हो भन्ने कुराहरू बुझेन भने, कारण हो भन्ने बुझेन भने हामीले तीबाट गलत शिक्षा निकाल्छौँ टेक्स्टमा, होइन? रोमी 6:1 अनुग्रह प्रशस्त मात्रामा लागिरहोस् भनेर तिम्रो पाप गर्ने त यो त प्रब्लम हो। फेरि ए अनुग्रह बढेछ पाप गर्ने हो भन्ने एउटा शिक्षा निकाल्नु भएन है। अनि पहिलो कोरिन्थीको पुस्तक 14:1-2 होइन, अन्य भाषा बोल्ने मानिससँग होइन परमेश्वरसँग बोल्छ, ए अन्य भाषा त मानिससँग होइन परमेश्वरसँग बोल्ने रुल छ यहाँ निकाल्नु भने त्यो समस्या हो, शिक्षा होइन। कुरा बुझ्नुहोस् है। तर त्यसको सबै मुनि पढ्नु पऱ्यो नि त, के गर्नु पर्यो, मुनि पढ्नु पऱ्यो। किन पावलले रिजन दिन्छ नि त, मानिसहरू संसारमा धेरै किसिमको भाषाद्वारा परमेश्वरसँग बोलिरहेका हुन्छन्। तपाईँ पनि परमेश्वरसँग बोलेको, म पनि परमेश्वरसँग बोलेको। Every tribe and every tongues praise God भनेको छ होइन। सबै भाषाले मान्छेलाई परमेश्वरले प्रशंसा गर्छ भनेपछि there is no single language that don't praise God. त्यो एउटा पनि भाषा छैन जसले परमेश्वरसँग बोल्दैन। भनेपछि why Corinthian foolish people thought that only the speaking tongues will praise God? कहाँबाट यो मूर्ख कोरिन्थीहरूले चाहिँ अन्य भाषाले चाहिँ परमेश्वरसँग बोल्छ भनेर लिएर आयो। सबै भाषा परमेश्वरसँग बोल्ने भाषा हो। नेपाली बोल्नु परमेश्वरसँग बोलेको, म इङ्ग्लिस बोल्छु परमेश्वरसँग बोलेको, कुरा बुझ्दै हुनुहुन्छ? राई बोले परमेश्वरसँग बोलेको, लिम्बू बोल्यो परमेश्वरसँग बोले हो, छेत्री बाहुन शाही सबै परमेश्वरसँग बोल्ने भाषा हो नि। God knows every language, God is the origin of language. परमेश्वरले सबै भाषाको उत्पत्ति गर्नुभयो, खतम पनि गरिदिनु भयो। भनेपछि सबै हाम्रो भाषा केसँग बोल्ने भाषा, परमेश्वरसँग बोल्ने नै भाषा हो। पावलको रिजन है, अलिकति के भन्छ यो लोजिक पनि लाउनु पऱ्यो नि त। अनि why this Corinthian foolish people thought that speaking tongues is direct speaking to God, होइन? अन्य भाषा चाहिँ डाइरेक्ट परमेश्वरसँग बोल्ने भनेर चाहिँ यिनीहरूले सोच्यो भन्दाखेरि त्यो चाहिँ के हो भन्दा त्यो चाहिँ समस्या हो क्या कोरिन्थीको। अब अहिले पनि त्यही समस्या चाहिँ ठ्याक्कै कोरिन्थीको समस्या चाहिँ अहिलेको चर्चहरूमा छ। अहिले उनीहरूले के भन्छन्, अन्य भाषा बोलेको डाइरेक्ट परमेश्वरसँग बोलेको भन्छ। अब ठ्याक्कै त्यो समस्यालाई उनीहरूले शिक्षा बनाए, तर पावलको त्यो शिक्षा थिएन। पावलको शिक्षा चाहिँ फरक थियो। हो, यसरी रेटोरिकल क्रिटिसिजममा हामीले यो डाइट्रिक मेथडलाई पनि हेर्न सक्नुपर्छ। अरू यस्ता भित्रभित्र जानुभयो भने स्टडी टुल्सहरूमा धेरै छ, तर म सबै कुराहरू बताउने अहिले समय छैन। यो जस्ट केही एक्जाम्पल मात्रै तपाईँले हो। यसरी नै तपाईँले बाइबललाई अध्ययन गर्नुपर्ने हुन्छ। अब के छ भन्दाखेरि चाहिँ तपाईँले जस्तै मुख्य विद्वानहरू यसको पाउनुहुन्छ, जर्ज किन्डी भन्ने रेटोरिकल क्रिटिसिजममा तपाईँले उहाँहरूको किताब थप पढ्नु होला। उहाँहरूले रेटोरिकल क्रिटिसिजम भन्ने किताबै लेख्नु भएको छ डल्लै। अब क्यानोनिकल क्रिटिसिजम होइन, अन्तिममा अब क्यानोनिकल क्रिटिसिजम भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ क्यानोनिकल आलोचना हो होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि इन्डिभिजुअल टेक्स्टलाई, के गर्छ? होल स्क्रिप्चरमा के दिन्छ भन्दाखेरि भित्र पढ्ने विधि बनाउँछ। सम्पूर्ण पवित्र शास्त्रको क्यानोनिकल कन्ट्याक्सभित्र पढ्नुपर्छ भन्छ। कहाँनिर अरे? क्यानोनिकल कन्ट्याक्सभित्र पढ्नुपर्छ। यसले के सोध्छ भन्दाखेरि यो बाइबल अथवा यो पाठ बाइबलको कुन ठुलो कथाभित्र र कहाँ पर्छ भन्छ। यो पाठ कुन र कहाँ पर्छ त यो है? तर आज रोमी 6 अध्याय रोमी 5 अध्यायभित्र नै पर्छ। यसरी हामीले बुझ्नु पर्यो। रोमी 14 अध्याय यो 12 र 13 अध्यायको कन्टिन्युसन हो। यसरी हामीले बुझ्नुपर्छ, होइन? यो विशेष गरेर तपाईँले रोबर्ट चाइल्ड्स भन्ने व्यक्ति विद्वानको विषयमा तपाईँले हेर्नुभयो भने उहाँले नि त क्यानोनिकल क्रिटिसिजम डेभलप गर्नुभएको। क्यानोनिकल क्रिटिसिजम भन्ने त मेरो एउटा आर्टिकल नै छ, रिसर्च गरेको छु मैले। त्यो तपाईँले हेर्नुभयो भने अझै धेरै गहिरो कुराहरू बुझ्नुहुन्छ। इङ्ग्लिसमा तपाईँले सायद एकाडेमीमा गएर खोज्नुभयो भने मेरो आर्टिकल त्यहाँनिर छ, क्यानोनिकल क्रिटिसिजम भन्ने। ओके, र यसले चाहिँ के जनाउँछ भन्दाखेरि पाठलाई आइसोलेटेड रूपमा मात्रै होइन तर क्यानोनिकल होलको भागको रूपमा पनि बुझ्नुपर्छ भनेर जनाउँछ। अब क्यानोनिकल रिडिङ किन आवश्यक छ त भन्दाखेरि पवित्र धर्मशास्त्र केवल छुट्टा छुट्टै पुस्तकहरू होइनन्। कुरा बुझ्नुहोस् है, किन भन्दाखेरि यो करार, प्रतिज्ञा, उद्धार, पाप, न्याय, कृपा, अनुग्रह, राज्य, मसीह, नयाँ सृष्टि जस्ता विभिन्न विषयहरूले जोडिएको एउटा साक्षीको किताब हो। त्यसै कारणले गर्दाखेरि एउटा पदलाई हामीले सम्पूर्ण बाइबलको प्रकाशनमा पढ्नुपर्छ। यसलाई नै क्यानोनिकल क्रिटिसिजम भन्छ, होइन? एक ठाउँको टिचिङ चाहिँ अर्को ठाउँमा के हुनुपर्छ? सन्तुलित हुनुपर्छ। यसलाई हामी क्यानोनिकल डिसिप्लिन भन्छौँ। र फाइनल क्यानन फेथ कम्युनिटीको स्वीकार चाहिँ कसरी भयो भन्ने यसले चाहिँ जनाउँछ। त्यसैले पाठ अथवा टेक्स्टको अधिकार पनि त्यही फाइनल फर्मसँग सम्बन्धित छ भनेर केले गर्छ? क्यानोनिकल क्रिटिसिजमले गर्छ। अब हेर्नुहोस् एउटा उदाहरण, बलिदानको विषयमा एउटा विषय बलिदान भयो नि त। अब यदि लेबीहरूका बलिदानहरूलाई क्यानोनिकल कन्ट्याक्समा नपढिकन अलग रूपमा मात्रै हेऱ्यो भने तिनीहरू चाहिँ के हुन्छन्? रिचुअल डिटेल्सहरू मात्रै हुन्छन्। रिचुअल डिटेल्सहरू भनेको चाहिँ एउटा धार्मिक के हुन्छन्, होइन, कुराहरू मात्रै हुन्छन्। तर जब तिनीहरूलाई सम्पूर्ण पवित्र शास्त्रको प्रभावमा हेरिन्छ, विशेष गरेर हिब्रूको पुस्तकको प्रकाशनमा, तब ती बलिदानहरू चाहिँ कसरी क्रिस्टमा पुरा भए र ती बलिदानहरू चाहिँ कसरी क्रिस्टलाई औँलाए, ती बलिदानहरू चाहिँ कसरी क्रिस्टसम्म पुर्याए र क्रिस्टमा पुरा भयो भन्ने कुरामा हाम्रो के हुन्छ? अर्थ जान्छ। क्यानोनिकल रिडिङले चाहिँ त्यसको फाइनल फर्म के हो त भन्ने कुराहरू। जस्तै व्यवस्था एउटा विषय भयो। अब व्यवस्थालाई हामीले पुरानो नियममा हेर्दै गर्दाखेरि हामीले क्यानोनिकल कन्ट्याक्समा हेऱ्यौँ भने चाहिँ त्यो चाहिँ एउटा के भयो? विधि मात्रै भयो। तर जब त्यसलाई हामीले क्यानोनिकल कन्ट्याक्टभित्र हेर्छौँ, कसरी येशू क्रिस्टले व्यवस्थालाई पुरा गर्नुभयो र व्यवस्थाको युगलाई सकाएर उहाँले अनुग्रह स्थापना गर्नुभयो, अनि मात्रै त्यसको हामी के हुन्छौँ? टोटल मिनिङ पाउँछौँ। भनेपछि क्यानोनिकल कन्ट्याक्सले चाहिँ त्यसको मिनिङलाई धारणा गर्छ, अहिले फाइनल फर्म चाहिँ के हो त्यसको भनेर धारणा गर्छ, होइन? अब परमेश्वरको राज्य जस्तै परमेश्वरको राज्य हामीले हेर्ने हो भने क्यानोनिकल रूपमा पुरानो नियममा राजकीय शाहीको विषयमा धेरै कुराहरू छ र अगमवक्ताहरूले भविष्यमा आउने राजाको विषयमा अगमबानी गर्छन्। अनि सुसमाचारद्वारा येशूद्वारा चाहिँ परमेश्वरको राज्य के भयो? घोषित भएको कुरा छ। अनि प्रेरितको काममा चाहिँ राज्यको विस्तार भएको छ। अनि प्रकाशको पुस्तकमा चाहिँ राज्यको परिपूर्ति भएको छ। भनेपछि पुरानो नियममा चाहिँ राजकीय शाही थिए, होइन? अगमवक्ताले राजकीयको विषयमा के गरे? भविष्यको राज्यको विषयमा अगमबानी गरे। सुसमाचारमा प्रेरितहरूद्वारा पनि येशूद्वारा पनि के भयो? परमेश्वरको राज्य आएको छ, परमेश्वरको लागि तिमीले यो राज्यको लागि पश्चाताप गर, नयाँ गर, नजन्मिकन परमेश्वर राज्य प्रवेश गर्दैन। परमेश्वर राज्य प्रचार भयो। ओके, अनि प्रेरितहरूको काममा परमेश्वरको राज्य के भयो? विस्तार भयो। तर प्रकाशको पुस्तकले पनि परमेश्वरको राज्य परिपूर्ण भएको अथवा पूर्ण भएको देखाउँछ। भनेपछि क्यानोनिकल क्रिटिसिजमले चाहिँ हामीले पुरा रूपमा हेर्नुपर्छ, एउटा मात्रै पुस्तकमा होइन, सम्पूर्ण कुराहरूलाई मात्रै त्यसको मिनिङ धारणा गर्छ। यसलाई भन्छ क्यानोनिकल क्रिटिसिजम है।
एउटा पद फुट्ट पढ्यो, त्यहाँनिर चाहिँ अँ यो भयो भन्नु मिल्दैन। किन भन्दाखेरि प्रकाशको पुस्तकले के भन्यो त्यो पनि हुन्छ नि त, होइन? प्रकाशको पुस्तकमा त नयाँ स्वर्ग नयाँ पृथ्वी आएको छ भनेपछि नयाँ स्वर्ग नयाँ पृथ्वी बनाइयो कहाँनिर? उत्पत्तिको पुस्तकमा, होइन? नयाँ स्वर्ग नयाँ पृथ्वी बनाइयो। तर बनाउँदै गर्दाखेरि अगमवक्ताहरूले धेरै कुराहरूले पृथ्वी दुष्ट भएको कुराहरू पत्ता लगाए। सुसमाचारको पुस्तकमा आएर यो टलेर जानेछ भनेर प्रभुले भन्नुभयो। अनि प्रकाशको पुस्तकमा फेरि यो नयाँ भएको छ नि त। हो, यसरी क्यानोनिकल क्रिटिसिजमले जहिले पनि यो कुराहरू फाइनल फर्म त्यसको हेर्नुपर्छ। मानवको विषयमा पनि त्यही हो, होइन? मानवको विषय पनि त्यही हो। मान्छेहरू सुरुमा इनोसेन्ट 100% के थिए? धर्मी थिए। पतन भए, के भए? पतन भए। मानिसलाई रेस्टोरेसन गर्नको लागि उद्धारको काम भयो प्रभुद्वारा र अन्तिममा फेरि मानिस के भए? पहिलाको स्टेटमा गए। भनेपछि फेरि 100% इनोसेन्ट पनि हुने भए। कहिले भन्दाखेरि अब मरेपछि प्रकाशको पुस्तकमा त पनि हामी के हुन्छौँ? फेरि पनि महिमित शरीरमा जीवित उठ्छौँ। भनेपछि मानिसको स्टेट चाहिँ हामीले पुरा रूपमा के हो त्यसको अर्थ भन्दाखेरि चाहिँ हामीले क्यानोनिकल क्रिटिसिजम हेर्नु पऱ्यो क्या। अहिले पापी छ पापी छ भनेर हुँदैन, भविष्यमा हामी फेरि पनि धर्मी नै हुन्छौँ 100%। हो, यसले चाहिँ हामीले यसरी देखाउँछ। अब अरू धेरै कुराहरू छ, म जान चाहन्न। यति भएपछि तपाईँले केही बुझ्नुभयो भने म आशा राख्दछु। अझै तपाईँले थप यसको विषयमा गर्नुहोला। जस्तै अब यहाँ उदाहरणहरू तपाईँ देखाउँछु। यो meaning in the text पाठभित्रको, जस्तै म उदाहरण तपाईँलाई दुईवटा देखाउँछु, यहाँ दिइरहेको छु तपाईँलाई। एउटा चाहिँ के भन्दाखेरि लुका 15, लुका 15सँग तिनवटा दृष्टान्त सँगसँगै पढ्दाखेरि खोजेको भेटाएको र आनन्द गरेको कुरा छ। यो त मैले तपाईँलाई भनेको थिएँ। अर्को कुरा चाहिँ योना र माछा तपाईँलाई थाहा छ नि त, होइन? योना माछाको पेट 3 दिन 3 रात, त्यो चाहिँ वास्तवमा योनाको कथा भन्दा पनि बढी परमेश्वरको दयाको मुख्य केन्द्र हो क्या। मान्छेले त्यसलाई चाहिँ योनाको कथामा लान्छन्, तर वास्तवमा परमेश्वरको दया कस्तो छ भनेर देखाउनलाई त्यो कुरा गरिएको, त्यो कुरा भएको। ओके, फाइनल टेक्स्टको ब्युटी, युनिटी, थियोलोजिकल होइन आर्टिस्ट्री र क्यानोनिकल कोहेरेन्सहरूलाई यसले देखाउँछ। कसले भन्दाखेरि चाहिँ यो विधिहरूले, यिनीहरूको फाइनल, यिनीहरूको स्ट्रेन्थहरू यिनीहरू। र अब हामी अन्तिममा जानेछौँ पाठ अगाडि उत्पन्न हुने अर्थ है। हुन त म तपाईँलाई एउटा क्लासमा meaning behind the text, in the text, in front of the text भनेर पनि सकिदिन्थेँ, तर अलिकति के रहेछ त यो भनेर भित्र गहिराइमा हामी बुझिरहेका छौँ है। एउटै मैले उयो 2 दिन 3 दिन लगाएको छु, अनि त्यहाँ म आशा गर्छु कि तपाईँहरूले धेरै कुराहरू बुझिरहनु भएको छ भनेर। अब हेरौँ what it mean, होइन? मिनिङ के हो अब in front of the text? अब मिनिङ केमा आयो? अगाडि आयो है। मिनिङ अब अगाडि आयो। मिनिङ पहिला पछाडि हेऱ्यौँ हामीले, मिनिङ हामीले भित्र हेऱ्यौँ, अब मिनिङ अगाडि नै आयो भनेको अर्थ अगाडि आयो। हामी अर्थ खोज्दैछौँ नि त। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ है, अगाडि भनेको शब्दले यो देखाउँछ कि पाठ अब पुरानो समयको दस्तावेज मात्र होइन, तर आज हाम्रो लागि पनि सन्देशको लागि खडा भएको छ है। पाठले आफ्नो जीवन, अनुभव, सामाजिक प्रश्न, संस्कृतिको अवस्था र समकालीन परिस्थितिसँग अब पाठलाई भेटाउँदा अर्थ चाहिँ अब नयाँ तहमा खुल्छ। जस्तै यो वचनले मलाई आज के भन्छ? यसको मुख्य प्रश्न, यो वचनले आज मलाई के भन्छ? इन फ्रन्ट अफ आउनु पर्यो क्या, इन फ्रन्ट अफ आउनु पर्यो, त्यो बिहाइन्ड मात्रै होइन। पहिलाको मान्छेलाई के भन्यो मात्रै होइन, अब मलाई चाहिँ के भन्छ यसले? What it tells to me? In मात्रै होइन, त्यहाँनिर चाहिँ के भयो त्यसको अर्थ पत्ता लगाएँ हामी, ठिक छ, तर अब मलाई चाहिँ यसले के भन्छ? एक नम्बरमा यसले मेरो सोचलाई कसरी चुनौती दिन्छ, होइन? मेरो सोचलाई कसरी चुनौती दिन्छ? मेरो समाजको अन्याय, मेरो समाजको पीडा, मेरो समाजको त्यो पाप, भ्रम र अशान्तिलाई अथवा आशालाई यसले कसरी सम्बोधन गर्छ? In front of the text है, म त इन फ्रन्ट अफ the text गरिरहेको छु। कसैले के गर्छ? सम्बोधन गर्छ। र यो पाठले चाहिँ मेरो विश्वासलाई, मेरो आचरणलाई, मेरो निर्णयलाई, मेरो सेवाकाईलाई कसरी रूपान्तरण गर्छ? यसलाई नै meaning in front of the text भन्छ। यसलाई नै अगाडिको भनिन्छ, पाठ अगाडिको।
उत्पन्न हुने अर्थ। मलाई कसरी बोल्छ यसले, मेरो लागि यसले के गर्छ है, मेरो लागि यसले के गर्छ। तपाईँ थाहा छ, पाठ स्थिर छ तर सधैँ पाठकसँगै बदलिन्छ, होइन? बाइबलको पाठ उही नै रहन्छ, बाइबलको पाठ परिवर्तन हुँदैन। Text is the same, तर पाठकको परिस्थिति त बदलिन्छ क्या। पाठकको परिस्थिति भन्दाखेरि त्यो पहिलो शताब्दीमा अर्कै पाठक थिए, मिडल परिस्थितिमा अर्कै पाठक आए, अब अहिले अर्कै पाठक भनेको हामी आयौँ। अब हामीभन्दा अगाडि अर्को पुस्ताले पढे, त्योभन्दा अगाडि अर्को पुस्ताले पढे, तर त्यही पाठ पढे, पाठ बदलेको छैन, पाठक बदल्यो भनेको हामी बदल्यौँ। पहिलो शताब्दीको चर्चको प्रश्न फरक थियो जब उनीहरूले त्यो बाइबललाई पढे, तर आजको नेपाली चर्चको प्रश्न फरक छ जुन आज हामी पढ्छौँ। गरिबी, पीडा, होइन, विद्यार्थी, पास्टर, अपोलोजेटिक्स, महिला, युवा, प्रवासी सबैले एउटा पाठलाई फरक फरक दृष्टिले पढ्न थाले। अब अथवा फरक फरक दृष्टिले के गर्छन्, पढ्न सक्छन्। पाठक सधैँ बदलिन्छ। पाठ पढ्ने सधैँ गरिब मात्रै हुँदैन, त्यो पाठ पढ्ने धनी पनि हुन्छ, त्यो पाठ पढ्ने विद्वान पनि हुन्छ, त्यो पाठ पढ्ने महिला स्त्रीहरू पनि हुन्छन्, त्यो पाठ पढ्ने अब युवा पनि हुन्छन्, त्यो पाठ पढ्ने अब के हुन्छन्, प्रवासी पनि हुन्छन्। कुरा बुझ्दै हुनुहुन्छ? त्यो पाठ पढ्ने विद्यार्थी पनि हुन्छन्, त्यो पाठ पढ्ने पास्टर पनि हुन्छन्, त्यो पाठ पढ्ने पीडित पनि हुन्छन्। ओ प्रत्येक पाठहरूलाई त्यो पाठले कसरी बोल्दैछ, पाठक इन फ्रम the text. र पाठले पाठकसँग संवाद गर्छ। अब के गर्छ पाठले, अब के कोसँग, पाठकसँग संवाद गर्छ। अब चाहिँ पछाडिको अर्थमा पाठ एउटा मृत अक्षर थियो भनेपछि पहिलाकोसँग बोल्थ्यो, हामीसँग बोल्दैन थियो। उसले उसलाई कसो भन्यो, पावलले कोरिन्थीलाई कसरी भन्यो, पहिलाकोसँग बोल्थ्यो। तर अब चाहिँ यो जीवित संवाद जस्तो गरेर बोल्छ क्या हामीसँग। पाठकले केवल अर्थ निकाल्न मात्रै होइन, not only finding the meaning of the text, तर how it speaks to me, मसँग कसरी संवाद गर्छ भन्ने कुरा चाहिँ इन फ्रन्ट अफ the टेक्स्टले गर्छ। अनि अर्को अर्थ चाहिँ केवल सूचना मात्रै होइन, होइन, मैले तपाईँलाई पावलले यो भन्छ सूचना मात्रै दिनु होइन, बट it transform, यसले रूपान्तरण पनि गर्नु हो। कसले? पाठले। अब यो दृष्टिकोणमा प्रश्न यस्तो पनि हुनसक्छ, यो पाठको अर्थ के हो? यो हो मात्रै होइन, तर यो पाठले मलाई के गर्न बोलाउँछ पनि हो क्या, होइन? के अरे, यो पाठको अर्थ के हो भन्ने मात्रै होइन, तर यो पाठले मलाई के गर्न बोलाउँछ भन्ने पनि हो। त्यो पाठले तपाईँलाई के गर्न बोलाउँछ भनेपछि ट्रान्सफर्मेसन हुन्छ क्या। यहाँ चाहिँ सूचना मात्रै दिने होइन, विश्वासीहरू यो वचनले यसो भन्छ मात्रै होइन, तर वचनले तपाईँलाई के गर्न भन्छ, that is the in front of the text. अब पाठ अगाडि अर्थका मुख्य विशेषताहरू पनि केही छन्। पाठकको भूमिका पनि महत्त्वपूर्ण हुन्छ, किन भन्दाखेरि यो दृष्टिकोणमा चाहिँ उसको निष्कर्ष जहिले पनि उसको अनुभव, उसको संस्कार है, उसको पीडा, उसको विश्वास, उसको सामाजिक परिस्थितिले गर्दाखेरि पनि त्यसको अर्थ बुझाइमा के गर्छ, प्रभाव पार्छ। र वर्तमान सन्दर्भलाई हामीले गम्भीर रूपमा हेर्ने हो भने पाठको अर्थलाई आज विभिन्न विषयहरूसँग जोडिन्छ, जस्तै न्यायसँग, गरिबीसँग, होइन, पीडितहरूसँग, अब लिङ्गीय प्रश्नहरू छन्, जातीय भेदभावहरू छन्, धार्मिक प्रश्नहरू छन्, चर्चको विकृतिहरू छन्, नेतृत्वहरू छन्, नैतिकताहरू छन्, सेवाहरू छन्। यी सबै विषयहरूमा चाहिँ के हुन्छन्, गम्भीरतापूर्वक पाठले काम गर्छ। जस्तै पाठले आज नयाँ प्रश्नहरूलाई जन्माउँछ। पहिलेका व्याख्याले चाहिँ नउठाएको प्रश्नहरू पनि आज उठाउन सक्छन्। कसले? पाठले। जस्तै यो वचनले आजको भ्रष्टाचारलाई के भन्छ, के भन्छ आजको भ्रष्टाचारलाई? यो पाठले झुटा शिक्षकहरूलाई कसरी चुनौती दिन्छ? यो सन्देशले पीडित विश्वासीलाई कसरी आशा दिन्छ? यसरी तपाईँले के पाउनुहुन्छ, अगाडि पाउनुहुन्छ। जस्तो एउटा उदाहरण दिन्छु, अब असल सामरी स्त्री। अब पछाडिको पाठको अर्थ हामीले के हेऱ्यौँ भन्दाखेरि त्यहाँ चाहिँ यहुदी र सामरी बिच शत्रु थियो नि त पछाडिको पाठमा, मिनिङ बिहाइन्ड the text. वास्तवमा चाहिँ के थियो अरे, यहुदी र सामरी बिच शत्रु थियो। अब पाठभित्रको अर्थ हेर्दाखेरि इन the टेक्स्टमा हामीले कथाको संरचना हेऱ्यौँ, पात्र हेऱ्यौँ, संवाद हेऱ्यौँ, मुख्य बिन्दु हेऱ्यौँ, अनि छिमेकी को हो भनेर हेऱ्यौँ। कहाँनिर? पाठभित्र। अब पाठ अगाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आज यस पाठले हामीले के सोध्छ? मेरो समाजमा सामरी को हो भनेर सोध्छ। Who is the Samaritan in my society? अब अगाडि आयो पाठ। अब यहुदी र के भन्छ, यहुदी र त्यो सामरी होइन, अब मेरोमा आयो। अब मेरो समाजमा सामरी को हो भनेर सोध्छ अहिले चाहिँ इन फ्रन्ट अफ the टेक्स्टमा। मैले घृणा गर्ने मानिसलाई म छिमेकी मान्न सक्छु? दोस्रो नम्बरमा चर्चले जात, वर्ग, भाषा, सम्प्रदायमाथि उठेर प्रेम गर्छ कि गर्दैन? तेस्रो नम्बरमा हो। यहाँ पाठले केवल कथामा मात्रै भएन क्या। अब यो अब चाहिँ आज नैतिक कुरामा पनि के भयो, आह्वान गर्यो। ए असल सामरी त यो के भन्छ सामरी हो भनेर मात्रै भएन। अब तपाईँ चाहिँ फेरि को हो त? अब तपाईँको समाजमा सामरी को हो पत्ता लगाउनु पर्यो। तपाईँको समाजमा यहुदी को हो त? के घृणा गर्ने मानिसलाई म छिमेकी भन्न सक्छु त? किनभने यहाँ प्रभुले के भन्नुभयो, असल सामरी त त्यो के छिमेकी त को हो? सामरी भई। यहुदीले घृणा गर्ने कसरी चाहिँ छिमेकी भई त, असल छिमेकी भई त भन्ने कुराहरू चाहिँ हामीले आजको इन फ्रन्ट अफ the टेक्स्टमा पाउँछौँ, पाठ अगाडिको उत्पन्न हुने कुराहरू। जस्तै प्रस्थानको पुस्तक हामी पढ्छौँ 110मा, जहाँ चाहिँ इजरायलको छुटकारा भएको छ। अब पाठ अगाडिको प्रश्नमा हामी के उत्तर दिन्छौँ? त्यो समय त मिश्रमा इजरायली के भयो त? दास भए। तर अब अहिलेको प्रश्न के छ? आजको दास के हो त? दास प्रथा। अब हामी आजकोमा आउँछौँ इजरायलको कथा पढेर। अनि अन्यायपूर्ण संरचनाबाट परमेश्वरले कसरी मुक्ति दिनुहुन्छ? इजरायललाई पनि अन्याय गरेको थियो मिश्रले, अब अहिलेको अन्यायपूर्ण संरचनाबाट कसरी परमेश्वरले मुक्ति दिनुहुन्छ त? अनि पीडित मानिसहरूले यस कथामा कसरी आशा पाउँछन्? जस्तै इजरायलको कथालाई पढेर हामी आजकोसँग के गर्छौँ? जोड्छौँ। हो, अरू अब धेरै कुराहरू छ। जस्तै अब रोमीको पुस्तक 6मा भर्खरै हामीले हेऱ्यौँ, त्यसमा पनि म तपाईँलाई उदाहरण दिन्छु। अब पाठ अगाडिको अर्थमा पढ्दाखेरि के प्रश्न हुन्छ? पछाडि हामीले हेर्दाखेरि चाहिँ पहिलो शताब्दीमा पावलले होइन त्यो विचार भएको यहुदीहरूलाई लेखे। अनि त्यहाँ पाठभित्र हेर्दाखेरि हामीले त्यहाँनिर अनुग्रह पापहरू युज भएको हामीले पायौँ, संरचनाहरू पायौँ। अब पाठ अगाडि आउँदाखेरि अनुग्रहको नाममा पास बेच्नेहरू को को छन् त अहिले? अब आयो नि प्रश्न, अनुग्रहलाई कसले चाहिँ हाइपर बनायो त अहिले? अब अगाडिको यो चाहिँ, किनभने अहिले अनुग्रहको धेरै झुटो शिक्षा छ नि त। मैले त मेरो थेसिस नै अनुग्रहमा लेखेको छु, दुईवटा थेसिस। अहिले हाइपर ग्रेस, उग्र अनुग्रह भन्ने चाहिँ one of the worst theology that नेपालको सम्पूर्ण विश्वासीलाई नै भ्रममा बनाइदिएको छ है। अनुग्रहलाई चाहिँ तपाईँको चिप बनाइदिएको छ, एकदम सस्तो बनाइदिएको छ। अनुग्रहलाई बिजनेससँग मिलाइदिएको छ, अनुग्रहलाई समृद्धिसँग मिसाइदिएको छ होइन। अहिलेको प्रचारकहरूले के भन्छ? अनुग्रह भयो भने तिमी धनी हुन्छौ है, अनुग्रह भयो भने तिमी यो हुन्छौ, तिमी यदि अनुग्रह बाँचेको छ भने धेरै देऊ होइन, 10,000 देऊ तिमीलाई 1 लाख दिनुहुन्छ, 1 लाख देऊ तिमीलाई 1 करोड दिनुहुन्छ। हेर्नु त, अनुग्रहलाई यहाँनिर समृद्धि बनाएको, अनुग्रहलाई व्यापार बनाएको अहिलेको चर्चहरूमा। अनि एउटा सेमिनार गर्ने, अनि सेमिनार गर्दाखेरि चाहिँ दिनेको विषयमा सिकाउने धेरै बाटो। मैले अस्ति 10 लाख दिएको थिएँ, मलाई प्रभुले आज 1 करोड बनाउनु भएको छ, उसको उदाहरण पनि दिन्छ, कहाँबाट भेटाउँछ कुनै। अनि तपाईँको दिनुहोस् अनुग्रहमा, तपाईँले जति दिनुहुन्छ तपाईँ त्यति धनी बन्नुहुन्छ। अनि मान्छेलाई म्यानिपुलेसन गर्यो, कसैको सिनको सुक्री झिकिदियो, कसैको पर्स नै डल्लै हालिदियो। अब दिनेहरू चाहिँ धनी, दिनेहरू चाहिँ अब गरिबमा गरिबै भए, अब थाप्ने चाहिँ धनी धनी भए। समृद्धिको सुसमाचारहरूको प्रचारकहरू तपाईँ जति पाउनुहुन्छ नेपालमा नि, उनीहरू धनी नै छन्। लगभग महिनामा उनीहरूलाई 10 लाख, 15 लाख, 20 लाख आइरहेका हुन्छन् दिने विश्वासीहरूले। अरू फरक फरक चर्चबाट उनीहरू दिइरहन्छन्, भेटी पठाइरहन्छन्। किन भन्दाखेरि चाहिँ दियो भने उनीहरू धनी हुन्छन् भन्ने कन्सेप्टमा अनुग्रहको मिसयुज, अनुग्रहको दुरुपयोग होइन। यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि हाइपर ग्रेस भन्छौँ। हो, आज चाहिँ यसले के भन्छ? जहिले पनि हामी आजकोसँग चाहिँ के गर्छौँ? सामना गर्छौँ।
र यो दृष्टिकोणमा अझै अब धेरै कुराहरू छ जहाँ चाहिँ म तपाईँहरूलाई अब सबै कुरामा एक्सप्लेन गर्नु पनि चाहिनँ। र यसमा कतिमा हामी फेरि समाधान पनि हुनुपर्छ यो इन फ्रन्ट अफ the टेक्स्टमा है। अब एप्लिकेसन र कन्टेक्चुअलाइजेसन, यसमा दुईवटा पक्षहरू छन्। एउटा चाहिँ एप्लिकेसन भनेको मलाई यसले कसरी बोल्छ र कन्टेक्चुअलाइजेसन भनेको चाहिँ यसले फरक फरक व्यक्तिको धारणामा कसरी यसले बोल्छ त, होइन? गरिबसँग कसरी बोल्छ, धनीसँग कसरी बोल्छ, पीडितसँग कसरी बोल्छ, सबै कुराहरू समुदाय अनुसार चाहिँ पाठहरूको प्रभाव फरक फरक हुन्छ भन्ने धारणा यसको छ। कन्टेम्पोरेरी रिलेभेन्स बिना पाठ केवल अतीतमा सीमित नहोस् भन्ने यसको आग्रह हो। ल ठिक छ, अब हामीले एकचोटि सर र फेरि रिभाइज गरौँ। हामीले यो कक्षामा तीन दृष्टिकोणको तुलना हेर्नेछौँ, अर्थ कहाँ छ भनेर है। पाठ पछाडि मुख्य प्रश्न, यो किन, कसलाई, कुन सन्दर्भमा लेखियो, पहिलाकोलाई कसरी लेखियो, कुन कहाँ लेखियो, सबै त्यो होइन। केन्द्र लेखकको, अडियन्सको, यसको हिस्ट्री के हो भनेपछि यसमा लाभ के हुन्छ? लाभ चाहिँ, फाइदा चाहिँ हामीलाई त्यसको वास्तविक अर्थ थाहा हुन्छ, स्पष्ट थाहा हुन्छ। मिनिङ बिहाइन्ड the टेक्स्टले क्या, पाठको पछाडिको अर्थले। तर जोखिम के हुन्छ? जोखिम एप्लिकेसन हराउन सक्छ, आजको सँग चाहिँ कसरी बोल्छ त्यो हराउन सक्छ। दोस्रो नम्बरमा पाठभित्र, पाठभित्रले हामीलाई फाइनल टेक्स्ट अहिले के भनिरहेको छ, यसको स्ट्रक्चर संरचना कस्तो छ, शब्दहरू कसरी प्रयोग भएको छ, वर्ड्सहरू, प्लट के छ यसमा, सेटिङ्सहरू के छ, रेटोरिकहरू के छ। अब यसमा लाभ के हुन्छ भन्दाखेरि हामी एकदम नजिकबाट पढ्छौँ क्या, नजिकबाट पाठलाई बुझ्छौँ, अनि हामी त्यसको विषयलाई पनि, एकतालाई पनि हामी बुझ्छौँ। तर कमजोर के छ यसमा? यसमा इतिहास कमजोर हुनसक्छ। र अन्तिममा हामी हेरौँ पाठ अगाडि, यसको मुख्य प्रश्न के हो, यो पाठले आज हामीलाई के भन्दैछ? र यहाँनिर चाहिँ केन्द्र चाहिँ को छ? एउटा रिडर भनेको एउटा पढ्ने व्यक्ति छ, अनि सन्दर्भ छ, अनि प्रतिक्रिया छ। के छ लाभ भन्दाखेरि यसले चाहिँ आज रिलेभेन्स भनेको हामीसँग के छ, संवाद गर्छ। कन्टेक्चुअलाइजेसन भनेको चाहिँ प्रत्येक कन्ट्याक्स अनुसार फरक फरक मानिससँग यसले बोल्छ। तर जोखिम चाहिँ के हुन्छ भन्दाखेरि जोखिम चाहिँ सब्जेक्टिभ रिडिङ हुनसक्छ, होइन? मान्छेले आफ्नै तरिकाले अर्थ निकाल्न सक्छ, त्यही भएर यसको जोखिम चाहिँ यो हो। त्यही भएको कारणले गर्दाखेरि हेल्दी हर्मेन्युटिक्स भनेको चाहिँ तिनवटा चरणलाई मिलाउँछ। पहिला इतिहास बुझ्छ, पाठ पछाडि गएर यसको ओरिजिनल अर्थ थाहा पर्छ, अनि पाठलाई पढ्छ त्यसको के छ भनेर, अनि आजको जीवनमा लागू गर्छ। सो सन्तुलित कसरी हामीले गर्ने? एउटा कुरा मात्रै हामीले फेरि धेरै फोकस गर्नु हुँदैन, तिनटै हामीले कसरी लिने भन्दाखेरि पहिला सोध्ने पाठ कहाँबाट आयो, लेखकको, अडियन्सको, पाठकको सन्दर्भ के हो, उद्देश्य के हो। अनि दोस्रोमा आउने हामी त्यसपछि हामी ध्यान दिएर पढ्ने क्या फाइनल टेक्स्टलाई, यसको शब्दको संरचना कस्तो छ, कथा के हो, धर्मशास्त्र के हो, अनि मात्रै हामी अन्तिममा आउने। अन्तत हामीले सबै कुरा डिसिसन गरेर चाहिँ आजको लागि, आज विद्यार्थीको लागि, चर्चको लागि, समाजको लागि यसले कसरी बोल्दैछ त, कसरी सम्बोधन गर्दैछ, त्यो एउटै पदलाई हामीले तिनवटा लेन्सबाट हेरेर पढ्नुपर्छ र कुन प्रश्नले कुन अर्थको तह खोल्छ त्यो हामीले बुझ्नुपर्छ। यसरी हामीले आजको क्लासलाई पनि सकेका छौँ। Meaning in the text, sorry, in front of the text, meaning behind the text, meaning in the text, meaning in front of the text. तपाईँहरूलाई आजको कोही क्लासमा कुनै पनि प्रश्न छ भने, जिज्ञासा छ भने म यो समय तपाईँहरूलाई दिन चाहन्छु। You can ask any question, any doubt regarding this class. हुन्छ, छैन भने हामी अन्तिम प्रार्थना गरौँ। हजुर।
यो हजुरको त्यो नोट चाहिँ मेरो अस्ति नै पठाउनु भएको थियो, त्यो पिडिएफमा मैले सेभ चाहिँ गरेको थिएँ, फेरि डिलिट भएछ कि आफै चल्ने भएको थियो एकचोटि मोबाइल अस्ति त्यस्तै। अनि यो नोट पायो भने अझै राम्रोसँग रिपिट गरेर पढ्न मिल्छ, अनि पठाइदिनु एकचोटि।
ए हुन्छ, नोटमा पठाइदिन्छु अलिक बिस्तारै, ल क्लासहरू सकेपछि पठाइदिन्छु।
हुन्छ सर, अस्ति नै पठाइदिनु भएको थियो, त्यो डिलिट भयो।
Okay, any question?
Sir.
Yes.
हामीले त्यसो भएदेखि वचन जे होस् वचन सेयरिङ गर्दाखेरि चाहिँ यो मुख्य चाहिँ तिनवटा कुरालाई चाहिँ हामीले विचार गरेर मात्र गर्नुपर्ने हुन्छ, होइन?
एकदम।
यो
You must be very careful.
पाठभित्रमा चाहिँ के छ, पाठ बाहिर के छ, अनि त्यो सन्दर्भलाई चाहिँ हामीले कसरी व्याख्या गर्ने, त्यसभित्र रहेर हामीले गर्नुपर्ने भयो, होइन?
एकदम एकदम, तपाईँले एकदम सही भन्नुभयो। तिनटै कुरा राखेर हामीले
तर कतिपय अवस्थामा धेरै वचन प्रचार गर्नेहरूले पनि के सर, अब एउटा खण्ड पढिरहेको हुन्छ, होइन?
गर्नुपर्छ।
त्यो खण्डलाई पढ्यो, तर त्यसमा नछोइकन जस्तो बाहिरी बाहिरी आफ्नो गवाई, कता कताको गवाईहरूलाई एट्याच गरिदिन्छ क्या। अनि त्यो कतिको लाभदायी हुन्छ त सर, त्यस प्रभावकारी?
वचनमा त गवाई यस्तो हो, अब हर्मेन्युटिक्स र होमिलेटिक्समा अनुसार चाहिँ वचनहरू पनि तिन किसिमका, विशेष गरेर तिन किसिमका हुन्छन्, होइन? एउटा अब के भन्छ, एक्सपोजिटरी भन्छ, टेक्सुअल भन्छ, होइन? अनि अब अरू धेरै किसिमकाहरू छन्। अब त्यसमा पनि कम्पोनेन्ट्स अफ the sermon भन्ने पनि छ। कम्पोनेन्ट अफ the सर्मनमा वचन बोल्दै गर्दाखेरि हामीसँग जहिले पनि परिचय हुनुपर्छ, प्रिपोजिसन हुनुपर्छ, अनि तपाईँको बडी हुनुपर्छ। जस्तै अब म तिनवटा पोइन्टमा बोल्दैछु। एउटा मसँग मुख्य विचार छँदैछ। जस्तै मैले विश्वासको विषयमा बोलेँ। विश्वासको विषयमा बोल्दै गर्दाखेरि अब मेरो के आयो? प्रिपोजिसन आयो, होइन? विश्वासले के गर्छ भने प्रिपोजिसन भयो भने मसँग उत्तर हुनु पऱ्यो, विश्वासले यो गर्छ, विश्वासले यो गर्छ, विश्वासले यो गर्छ। तर मेरो प्रिपोजिसन चाहिँ विश्वास किन चाहिन्छ भन्ने भयो भने विश्वास यो कारण चाहिन्छ, विश्वास यो कारण चाहिन्छ। मेरो पोइन्ट पनि त्यसरी हुन्छ क्या, होइन? अथवा विश्वास के हो भन्ने मेरो प्रिपोजिसन भयो भने विश्वास यो हो, एक, विश्वास यो हो, दुई, विश्वास तिन हो। पहिला त हामीसँग प्रिपोजिसन के हो थाहा हुनु पर्यो। वचनको सम्पूर्ण संरचना नै प्रिपोजिसनमा हुन्छ। जब हामीसँग पोइन्ट्सहरू हुन्छन्, बडी हुन्छन्, जस्तै तिनवटा पोइन्ट भयो, होइन? परमेश्वर संसारलाई किन प्रेम गर्नुभयो? अब प्रेम मेरो विषय भयो, प्रिपोजिसन। परमेश्वर संसार किन प्रेम गर्नुभयो? एक नम्बरमा आफ्नो एकमात्र पुत्र दिन, हामीलाई बचाउन एक नम्बरमा। अब जस्तै हो, यो प्रत्येक पोइन्टमा चाहिँ हाम्रो पहिला एक्सप्लेनेसन हुनुपर्छ, व्याख्या हुनुपर्छ, पाठले के भन्दैछ, मिनिङ बिहाइन्ड the text. अनि हाम्रो इन the text हुनुपर्छ, अनि in front of the text हुनुहुन्छ। यो तिनवटा सक्ने बित्तिकै अनि हामीले त्योसँग हाम्रो यदि जीवन गवाही मिल्छ भने अनि त्यहाँनिर लगाउने हो, तर भेरी सर्टमा। जस्तै विश्वास भन्दै गर्दाखेरि अनि थोरै आफ्नो विषयमा बोल्ने, मैले पनि जब विश्वास गरेँ, यो कुराहरू मैले पढ्नु भयो, that is finish. तर कोसँग सम्बन्धित भयो? तपाईँको वचनसँग, शीर्षकसँग र बिन्दुसँग, तपाईँको पोइन्टसँग सम्बन्धित भयो। तर थाहा छैन उसले के बोल्दैछ, आफ्नो गवाही बोलेको छ, म पर गएर खाएँ, अनि म बिहान उठेँ, अनि यात्रा गरेँ, हिँडेँ। उसले के बोलेको थाहै छैन, आफ्नो विषयमा उचालेको छ, उचालेको छ, अनि अब सकियो, होइन? जहिले पनि तपाईँलाई मलाई के कुरा भन्नुहुन्छ भनेदेखि, don't talk about your weakness too much. तपाईँको त्यो कमजोरी धेरै नभन्नुहोस्। Okay, people never appreciate when you talk about your weakness, होइन? म यस्तो थिएँ, म यो, मान्छेले तपाईँलाई एप्रिसिएट गर्छ, तर तपाईँलाई चिन्छ तपाईँको विकनेस के हो भनेर। सो चर्चमा कहिले पनि don't try to apologize also. Apologize भनेको चाहिँ अगाडि गएर सञ्चालन गर्नु पाएको छैन, आज गल्ती भयो भने मिस्टेक नभन्नुहोस्। गल्ती सबैले गर्छ, but try your best. कुरा बुझ्दै हुनुहुन्छ? वचन बोल्नुभन्दा अगाडि नै गएर यसो क्षमा नमाग्नुहोस्। आज त मैले क्षमा चाहन्छु, आज धेरै मैले प्रचार प्रिपेयर गर्न सकिनँ। तपाईँको वचन सुन्दैन मान्छेले। अब तपाईँ आफैले क्षमा माग्दै हुनुहुन्छ, किनभने you are not prepare. अगाडि जाने बित्तिकै you act like a real preacher क्या। के बोल्दैछु, कहाँ बोल्दैछु, कुन सन्दर्भमा बोल्दैछु, अनि त्यहाँनिर तपाईँले जब बोल्दै हुनुहुन्छ नि, त्यो पोइन्टमा चाहिँ तपाईँको आफ्नो थोरै गवाही पनि राख्न सक्नुहुन्छ, अथवा तपाईँले केही उदाहरण, बाइबलको उदाहरण राख्न सक्नुहुन्छ। जस्तै विश्वास भन्ने बित्तिकै अब्राहमले विश्वास गरेको थिए, अब्राहमको हो कि उदाहरण, बा तपाईँको हो कि, मैले पनि यो समयमा यस्तो थियो तर मैले विश्वास गरेँ, तपाईँको हो कि, अथवा कुनै कोट्सहरू हुन्छ नि, भनाइहरू, भनाइ पनि तपाईँले राख्न सक्नुहुन्छ, अथवा त्यसमा तपाईँले जोक्सहरू राख्नु। You can make sermon, okay, तर तपाईँको गवाही नै वचन चाहिँ होइन। तर तपाईँले त्यसलाई परिचयमा लान सक्नुहुन्छ। जस्तै अब तपाईँले विश्वासको विषयमा वचन बोल्नुहुन्छ भने परिचय पनि थोरै तपाईँले लिएर बोल्न सक्नुहुन्छ क्या। त्यही भएर आज म विश्वासको विषयमा बोल्दैछु भनेर आफ्नो थोरै गवाही भनेर 1 मिनट अथवा अन्तिममा। सो गवाही हाल्न मिल्छ, तर त्यसलाई वचनलाई कसरी मिलाउने र सपोर्ट गर्ने भन्ने विषयमा कम्पोनेन्ट्समा हाल्न मिल्छ, तर वचनलाई डल्लै डोमिनेट गरेर गवाही चाहिँ भन्न मिल्दैन।
त्यही त सर, अब कतिपय ठाउँमा चाहिँ अब वचन बाँडिराख्नेहरूले पनि त्यस किसिमले बाँडेको सुनिन्छ, पाउँछ होइन। अब अलिकति नजान्नेहरूलाई त त्यो लाभदायक होला, तर अब वचन पढ्नेहरूलाई त त्यसले त्यति प्रभाव पार्दैन जस्तो लाग्छ। अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ कसरी सजेस्ट गर्न सकिन्छ?
अब यस्तो, अब हर्मेन्युटिक्स र होमिलेटिक्स सबैले पढेका हुँदैनन्। त्यो भएको कारणले गर्दाखेरि अब उहाँहरूलाई हामीले हर्मेन्युटिक्स र होमिलेटिक्स पढ्नको लागि कि त हामीले पढाउनु पर्यो, होइन? अब मेरो चर्चमा पनि सबैले वचन राम्रोसँगले बोल्न जान्दैनन्, त्यही भएर उनीहरूलाई मैले 4 महिना ए अस्ति 1 वर्षको क्लासहरू गराएँ हर्मेन्युटिक्स र होमिलेटिक्स। त्यो गर्नेहरूले चाहिँ फेरि धेरै राम्रो वचन बोल्छन्, तर अब जो हर्मेन्युटिक्स होमिलेटिक्स जान्दैन अझै तिनीहरूले त्यही कुराहरू गरिरहन्छन्। सो सिक्नु पर्यो, होइन? त्यो भएर मेरो पहिलो पुस्तक पनि म हर्मेन्युटिक्स र होमिलेटिक्स निकाल्दैछु। मसँग धेरै पुस्तकहरू छन्, किन भन्दाखेरि त्यो चाहिँ एकदमै अहिले चाहिने पुस्तक रहेछ, हर्मेन्युटिक्स र होमिलेटिक्स। अध्ययन गराउनु पर्यो, सिकाउनु पर्यो मण्डलीमा अलिकति। त्यो भएर सिक्ने कुरामा पनि हामी अगाडि बढ्नु पर्यो क्या। अनि म त्यही भएर धेरैपल्ट भन्छु क्या, बोल्न र सिक्नु सिकाउनुमा त धेरै अगाडि पर्छु, तर सिक्नुको लागि चाहिँ खोइ त, होइन? म 10, 11, 12 वर्ष उता बाइबल कलेजमा हुँदाखेरि ए धेरै पढ्नु हुँदैन, धेरै पढेर के गर्नु भन्नेहरू चाहिँ अहिले बाइबल स्कुलमा टिचर भनेर नाम देखाइरहेको छ, जसले चाहिँ फेरि बिटिएसको बी पनि गरेको छैन, एक वर्षको तालिम पनि ऊ अब गएर शिक्षक पो हुने बाइबल स्कुलमा। अब फेरि मलाई नै फेरि उसले चाहिँ ए पढ्नु हुँदैन भन्ने, अब पढ्नु हुँदैन भन्ने मान्छेले किन पढाउनु त फेरि? भनेपछि मान्छेसँग कन्सेप्ट छ क्या, यो कुरा बुझ्नु भएन?
हजुर।
अब सिकाउनु भन्दा अगाडि पहिला पढ्नु पऱ्यो नि त, अध्ययन गर्नु पऱ्यो नि त। तर सिकाउनु मात्रै आतुर गर्ने अनि आलोचना गर्ने अरूलाई, तर भरे आफू चाहिँ फेरि शिक्षक हुनु धेरै मन पराउने क्या। पढ्नु चाहिँ जिरो अनि पढाउनु चाहिँ हिरो, त्यो त भएन नि त। त्यो पढाउनु त्यत्तिकै इच्छु छ भने त पहिला पढ्नु पनि त सक्नुभयो नि त। वचन बोल्नु चाहिँ एकदम मन लाग्ने, तर एउटै पनि तालिम नगर्ने, एउटै पनि अध्ययन नगर्ने, अनि वचनमा दियो भन्दा त भयो नि त। सो त्यही हो समस्या अहिलेको।
हजुर सर, धेरै प्राय ठाउँमा चाहिँ अलिकति त्यस्तै देखिएको हुनाले चाहिँ।
अब त वचन बोल्नेहरू मात्रै होइनन्, वचन सुन्नेहरू पनि त्यस्तै भएको छन्। कहाँनिर अलिकति हँसाउँछ, कहाँनिर अलिकति रमाइलो हुन्छ, कहाँनिर अलिकति उयो गर्छ, त्यस्तै मात्रै छ भने खोज्छन्, त्यस्तै मात्रै हेर्छन् तिनीहरूले। कहाँ अलिकति अहिले वचन बोल्दाखेरि वक्ता कति पढेको छ, वक्ता कतिको जानेको छ, होइन? उनीहरू त्यो हेर्दैनन्। आत्माले चलाएको छ छैन भन्छ। आत्माले भने चलाएको चाहिँ के होला फेरि? आत्माले चलायो भने चाहिँ अब उसले अब लडाउने होला, होइन? पछार्ने होला, उफार्ने होला, अथवा ऊ पहिला ड्रग्स एडिक्ट थियो, अहिले राम्रो भएको होला, त्यो होला आत्माले चलाएको। अनि को छ त्यस्तो भनेर त्यस्तो मात्रै खोज्छन्। हामीलाई त बोलाउँदैन नि सेमिनारतिर। कुरा बुझ्नुभयो भएन? अब कि त पुरा खतरा ड्रग एडिक्समा फसेको हुनु पर्यो, अनि त्यहाँबाट बदलेको हुनु पर्यो, अनि मात्रै आत्माले चलाएको हुन्छ। बाइबल बुझेर पढ्नु गएकोहरूलाई आत्माले चलाएको हुँदैन। अहिलेको त्यो सुन्नेहरूमा क्या।
अहिले चाहिँ त्यही हो सर, वचनको गहिराइमा भन्दा पनि जे होस् अलिकति त्यस्तो कुरामा चाहिँ एट्र्याक्टिभ भएको चाहिँ देखिन्छ। लडाएको ढलेको।
अब हुनु पनि हुनु पनि हो नि त फेरि। अहिले अब बाइबलको वचन सुनौँ न भन्दाखेरि विश्वास एकदम कम्ती छन्, होइन? अब पर हाम्रो बाइबल स्कुल हुँदैछ, त्यहाँनिर 6 जना मात्रै विद्यार्थीहरू छन्। अहिले यहाँनिर एउटा लडाउने मान्छेहरू आओस् त, उनीहरूकोमा चाहिँ खाँदी खाँदी हुन्छ, होइन? जुम सङ्गति पनि त्यही त हो त। अलिकति सत्यको वचनहरू प्रचार गर्दाखेरि, हामी जस्तो मान्छेले पढाउँदाखेरि प्रायः सबै अफ नै हुन्छ। अहिले यहाँनिर एउटा फायर फायर भन्ने अवस्था सबैजनाको भिडियो अन गरेर पुरा एक्टिभ भएर सुनिरहेका हुन्छन्। भनेपछि यो त अहिलेको ट्रेन्ड नै हो। कुरा बुझ्नु भएन? सो त यो बोलेन मात्रै होइन, सुन्नेहरूलाई पनि त्यही छ। अहिले अलिकति वचनमा हँसाउने भएन, कमेडियन भएन, रुवाउनेहरू भएन, अलिकति उफार्ने भएन भने आत्माले चलाएको छैन। के गर्नु, समस्या यस्तै हो अहिलेको। त्यही भएर अब समाधान अब प्रभुसँगै छ।
अलराइट, त्यसो भने हामी आजको क्लास अन्त गर्नेछौँ। कसैको केही छ? छैन। ल ल, तपाईँले हाम्रो आज क्लासमा एकदम एक्टिभ भएर प्रश्न सोध्नुहुने लक्ष्मी सिस्टरले नै अन्तिम प्रार्थना गरिदिनु होला आजको, अनि हामी छुट्नेछौँ।
हुन्छ सर, हस्, धन्यवाद सबैजनालाई, जय मसीह। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान दयालु प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समयको लागि। विशेष गरिकन आज तपाईँको वचनहरूको गहिराइलाई बुझ्नको लागि अझै हामीलाई आवश्यकता छ प्रभु। अनि तपाईँ परमेश्वरको वचनहरूलाई बुझ्नको लागि, बुझाउनको लागि सरहरूलाई तपाईँले आजको दिनसम्म सहायता गरिराख्नु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद छ प्रभु। अझै पनि आउँदा दिनहरूमा अनि यो वचनहरू गहिरिएर बुझ्नको लागि, बुझाउनको लागि उहाँहरूलाई सहायता गरिदिनुहोस् भनिकन बिन्ती प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ आजको दिनको लागि, वीरेन्द्र सरको लागि धन्यवाद छ। उहाँको परिवारमा, उहाँको व्यक्तिगत जीवनमा, उहाँको सेवकाईमा तपाईँ प्रभुले नै प्रशस्त मात्रामा आशिषले भरपुर गरिदिनुहोस् भनिकन प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ। यहाँ सिकाउने जतिजना पनि सरहरू हुनुहुन्छ, प्रत्येकको घर घरानामा, उहाँहरूको व्यक्तिगत जीवनमा, परिवारमा तपाईँ प्रभुले प्रशस्त मात्रामा आशिषले भरपुर गरिदिनुहोस् भनिकन प्रार्थना गर्दछु। धन्यवाद छ। अनि हामी जतिजना पढ्ने स्टुडेन्टहरू छौँ प्रभु, सबैजनालाई पवित्र आत्माको भरपुरी र सहायता तपाईँले दिनुहोस्। सिक्नको लागि विशेष तपाईँले सहायता गरिदिनुहोस् प्रभु। हृदय र मनले आज बुझ्नको लागि तपाईँ परमेश्वरले नै सहायता गर्नुहोस् प्रभु। हामी प्रत्येकको आज कतिजना यात्रामा हुनुहुन्छ, उहाँहरूको साथमा तपाईँ प्रभु भइदिनुहोस् प्रभु। कतिजना बिमारी अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई तपाईँ परमेश्वरको चङ्गाइ म माग्दछु प्रभु, तपाईँ परमेश्वरले दिनुहोस् प्रभु। धन्यवाद छ प्रभु, सबै सबै कुराको लागि धन्यवाद दिइकन बाँकी समय तपाईँ परमेश्वरको हातमा राख्दछु, येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ त, ल, सबैलाई जय मसीह। हामी अर्को क्लासमा भेट्नेछौँ।
जय मसीह, धन्यवाद सर।
धन्यवाद सर।
तपाईँहरूलाई होमवर्क आउन सक्छ होला ग्रुपमा, म यसो लेखेर पठाउँछु, होमवर्क गर्नु ल भोलिको लागि।
हस्।
हस्, ल, thank you so much. God bless you.
हस्, जय मसीह, धन्यवाद।